नागरिकता सम्बन्धी संशोधन विधेयक 2075 ल्याउने भयो, के गर्ने भन्ने कुरामा हो। 2063 कोले पनि धेरै भनौँ गैर नागरिकलाई नागरिक बनायो, के गर्ने भनेर छलफलको लागि नै हामी यहाँ जम्मा भएका हौँ। त्यस कारणले गर्दाखेरि अब विगतमा हेर्दाखेरि त अब भनौँ दरभङ्गामा एउटा ब्यानरै टाँगेर यहाँ नेपालका नागरिकता मिल्ती है लेखेकै हो, देखेकै होइन, देखेकै हो है। नेपाल प्रहरीले चाहिँ अब बदमास भनेर इन्काउन्टरमा मारेको जुन भारतीय डाका थियो उसको साथमा दुईटा नागरिकता प्रमाणपत्र छ, भारतीय नागरिकता पनि नेपालको नागरिकता पनि रहेछ। नेपाल पुलिसले दुविधा, भारतीय नागरिक हो कि नेपाली नागरिकता हो, मार्न त मारिगयो, अब भारतलाई सुपुर्द गर्नुपर्ने हो कि भारतीय नागरिकता हो त? यस्तो यो मैले भूमिका हेर्नु मैले यो बताएँ। नागरिकता वितरण भनेको खुकुलो गहिरो हुँदैन, मलाई चाहिँ मेरो धारणा यो हो कि किनभने एउटा उपमा यहाँहरू सबैले पढ्नुभएको होला, दुई चार दिन अगाडिको चाहिँ अब समाचार आएको थियो, आसाममा सन् 1959 पछि थापथलो गरेका बासिन्दालाई नागरिक मानिने छैन भनेर घोषणा नै गर्यो उसले त, अब फुर्तीका साथ गर्यो। हजारौँ नेपाली, हजारौँ बङ्गलादेशी इत्यादिहरू चाहिँ यसमा यो प्रभावित हुने भयो भनेपछि यो उपमा लिँदाखेरि हामीले पनि के गर्नु पर्यो भने हामीले यस्तो छलफल गर्दाखेरि हामीले अन the spot एउटा स्टडी गरौँ। मेरो सुझाव चाहिँ हो कि तराईतर्फको एउटा कुनै जिल्लाको अध्ययन गरौँ, भनौँ कञ्चनपुरको जिल्लाको कुनै एउटा गाउँपालिकाको अध्ययन गरौँ, दोस्रो उत्तरको ताप्लेजुङ जिल्लाको पनि अब कुनै एउटा गाउँपालिकाको अध्ययन गरौँ। किनभने हाम्रो तराईवासी नेपाली भाइहरू तराईमाको कुरा गर्ने बित्तिकै पहाडमा के छ नि त, पहाडमा पनि त तिब्बतबाट आएका छन् नि मान्छे, छैनन् भन्छ। त्यस कारणले हामी पहिले अध्ययन गरौँ, त्यो अध्ययन गरेर तथ्याङ्क सङ्कलन गरौँ, त्यसको विश्लेषण गरौँ, विश्लेषण गरेर सार संक्षेप निकालौँ र अब आउने संशोधन विधेयक जे छ त्यसमा यस्तो यस्तो हुनुपर्छ भनेर हामीले सुझाव दिन सकौँ। यो सुझाव चाहिँ हाम्रो तथ्याङ्क, घटनाक्रम, कुन कुन सालमा कस्ता घटनाक्रम भए भनेर हामीले जबसम्म यस्तो एउटा तथ्याङ्कको रिपोर्ट तयार गर्दैनौँ तबसम्म हामीले यति मात्रै कुरा गरेर केही हुँदैन। भोलि अखबारले छाप्ला, जान्ला, यो सरकारले भटाभट पास गरिहाल्छ। त्यस कारणले यो तथ्याङ्कको आधारमा लिएर हामीले सरकारी पदाधिकारीहरूसँग लड्नु पर्यो, उहाँहरूसँग भनौँ वैचारिक मुठभेड गर्नु पर्यो। वैचारिक मुठभेड अघि सरकारी पदाधिकारीसँग गर्न सक्यौँ र यो हुनु हुँदैन भएर मुठभेडमा ठट्टाउन सक्यौँ सरकारलाई भने हुन्छ, नत्र भने सरकार भनेको जहिले पनि एउटा लट्ठी लिएर बसेको, सबैलाई लट्ठी हाल्ने, आफ्नो मकसद पुरा गर्ने भएको हुनाले अध्ययन टोली बनाऊ भन्ने मेरो अवधारणा रहेको छ। धन्यवाद।